नमस्ते, म डिआरजी सुमन, स्वतन्त्र पत्रकार। यति बेला हामी अर्घाखाँची जिल्लाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र अन्तर्गतको पाणिनी कालीकाठी नरपानी पदमार्गको प्रथम आधार शिविर कालीकाठीमा छौँ। कालीकाठीमा आज हाम्रो विशेष गरेर निकट समयमा हुँदै गरेको पद यात्राको रणनीति तय गर्ने गरी यहाँको एक प्रकारको बसाइ तयार भएको छ र कालीकाठीको वास्तविक महत्त्व के हो अनि यहाँको आन्तरिक तथा बाह्य पर्यटकीय क्षेत्रहरूको आकर्षक केन्द्र बनाउनका लागि के गर्न सकिन्छ, स्थानीयको सरोकार के रहन्छ, बाहिर विदेशतिरबाट हेर्दै गर्दाको कालीकाठी र यहाँ आउँदै गर्दा कालीकाठी के हो भन्ने विषयमा कुराकानी पनि गर्दैछौँ। परिचयबाटै सुरु गरौँ। मेरो नाम सबैले सुन्नुहुन्छ अथवा चिन्नुहुन्छ, म डिआरजी सुमन, Arghakhanchi.com bureau प्रमुख। तपाईँको सुरु गर्नु
मेरो नाम जीवन गैरे, खिदिमाट, दुर्गाफाँट।
सर।
म केशवराज घिमिरे, पाणेनी गाउँपालिका वार्ड नम्बर 4। हामीहरूलाई यसो चाहिँ भन्दाखेरि सिरानीहरू भनेर पनि चिन्ने प्रचलन अलि बढी छ।
हजुर।
डिआरजी सुमनजीसँग सिधै तपाईँहरू पसलमा आइसकेपछि यहाँ सिरानीहरूसितको एउटा चाहिँ सम्बन्ध रहेछ। यो सम्बन्धको आधारमा त्यहाँकै के के आधार हुन् त्यहाँका भन्दै गर्दा यसरी चाहिँ डिआरजी सुमन र सर
जीवन
जीवन गैरे।
जीवन गैरेसँगै हामी चाहिँ त्यहाँ जाउँ न भनेर यसरी चाहिँ आज संयोग जुड्यो।
हजुर।
आज चाहिँ सुबह सायद बिहानै खाना नखाई आएर
यहाँ खाना खाँदैछौँ होइन,
यहाँ खाना खाँदैछौँ। खास चाहिँ रहस्य भनेको यो हिजो बिहानका हजुर
अलिकति बोके पनि टिप्पियो।
अलिकति बग्यो भने
त्यो ऋषिको कहानीदेखि लिएर गर्दा यहाँ आएर अझै हेर्दाखेरि त एकदम उदाहरणीय यो स्थल भनेको चारैतिर देखिने एकदमै।
दक्षिणमा यहाँबाट चाहिँ गोरखपुर देख्न सकिन्छ सर। यो अहिले तमालले छेकिरहेको, यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँ चाहिँ गोरखपुरलाई चाहिँ हेर्न
हजुर हजुर हजुर
आउन चाहिँ
सकिन्छ।
हजुर
कथेर पर्छ त्यो हेर्नलाई।
अनि त्यसको लागि चाहिँ तपाईँको असोजको यो पहिरो ठ्याक्कै सकिसकेको समय ठ्याक्क हुन्छ।
हजुर
यति बेला तमालले चाहिँ छेकिराखेको हुन्छ।
हजुर
यो भदौ असोजको जुन मौसम हुन्छ त्यति बेला पहिरो छेकी छोड्ने बेला भएको हुन्छ।
हजुर
अहिले भन्दै गर्दा असोजदेखि मङ्सिरसम्मको समय, त्यति बेला राम्रोसँग जुमिङ गरेर चाहिँ तपाईँको राम्रो क्यामेराले गोरखपुरको रेलवे स्टेसन हेर्न सकिन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ माथिबाट चाहिँ बस गाडीहरू जान्छ र तलपट्टि चाहिँ रेल गुडिराखेको म आफै प्रत्यक्ष यस ठाउँबाट मैले पनि आफू देखेको छु।
मङ्सिरसम्म हजुर सम्म हेर्न सकिन्छ। हजुर हजुर
अनि यतापट्टिबाट हिमाल क्षेत्रहरू भयो, हिमाल क्षेत्रहरू छक्कै चाहिँ तपाईँले लिन सकिन्छ।
हजुर हजुर
जस्तै अब तपाईँ यहाँ उभिएर अगाडिपट्टिबाट लिनु मिल्छ, ट्याक्क औँलो यस्तो ठाडा गरिदिनुहोस्, तपाईँ यस्तो गरिदिनुहोस् हात, तपाईँले हिमाल छोपेको भन्ने कुराको आभास दिने गरी फोटो खिच्न सक्छ यहाँको लागि।
हजुर हजुर हो हजुर हजुर
अनि अर्को विशेषता यहाँनिर के छ भने यहाँबाट चाहिँ पानी तपोभूमिबाट हामी पहिलो दिनको पदयात्रा गऱ्यो भने पनि हामी दिनभरिमा चाहिँ यहाँ आइपुग्छौँ, अनि आरामसँग दौडेर होइन, अनि त्यो आउँछौँ भने अब यहाँबाट चाहिँ हामी चाहिँ साउने लेख भन्छ, यो उपल्लो लेख भनेको चाहिँ यो पाणिनीको अथवा अर्घाखाँचीकै सबैभन्दा अग्लो लेखको रूपमा पनि लिने गरिन्छ।
हजुर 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 हजुर
यो साउने लेख भन्ने चाहिँ छ, जहाँ चाहिँ पानी पश्चिमतिर बग्यो भने सन्धिखर्क बग्छ, दक्षिणतिर बग्यो भने सिद्धगङ्गा बग्छ र उत्तरतिर बग्यो भने अथवा पूर्वतिर बग्यो भने पाणिनीमा बग्छ त्यो ठाउँबाट।
हजुर हजुर हजुर
र त्यसको नजिकै रहेको चाहिँ एउटा चाहिँ रक गार्डन छ।
हजुर
अनि त्यो ठाउँको लागि जस्तै पाणिनी पर्यटन समाजले पनि पछिल्लो समयमा यहाँ कामहरू गरिराखेको अवस्था पनि छ र हामीहरू निकट समयमा एउटा यात्रा गर्दैछौँ। र आज पनि खास गरेर यो ठाउँसँग सम्बन्धित रहेर चाहिँ के हो त भन्ने विषयमा एउटा स्पेसल रिपोर्टको तयारीमा छौँ हामीहरू।
हजुर
र निकट समयमै जनप्रतिनिधिहरू यद्यपि प्रदेश सांसदसम्मको यात्रा चाहिँ यो बाटोबाट हुँदैछ, तसर्थ चाहिँ कम्तीमा केही विषय ल्याउँ भन्ने चाहिँ मुख्य उद्देश्यका साथ लिएका थियौँ।
हजुर हजुर
र अर्को कुरा यस डाँडाको चाहिँ एउटा महत्त्व चाहिँ मैले के बुझेको छु भने यो ठुलो चौर छ, यो ठुलो चौरको बिचबाट
हजुर
यो चारै दिशाबाट बाहिरी क्षेत्रबाट चाहिँ हेरियो भने यसको एउटै आकार देखिन्छ, डोको प्राय।
हजुर
त्यस डोकोको बिचमा पिँध हुन्छ, अनि पिँधको चाहिँ एउटा भाग उता गएको छ, एउटा भाग यता आएको छ, चारै दिशाबाट त्यही देख्न सकिन्छ।
हो हजुर
पहिलो विशेषता। दोस्रो विशेषता, यहाँ खत्री पोखरी तलपट्टि पूजा गर्ने ठाउँ छ, अनि यहाँ चितारे त्यहाँ पूजा गर्ने ठाउँ छ, अनि यतापट्टि ध्वजा भन्ने त्यहाँ पूजा गर्ने ठाउँ छ।
हजुर हजुर
तिनवटा चौरमा के आस्थाको आधारमा पूजा गरिन्छ।
हजुर
अनि र झ्यापै भन्दै गर्दा यसको तलपट्टि खरिगएर यता चिउरी बासको पल्लो भेगमा एउटा पानीको मुहान छ, अनि यतापट्टि चाहिँ तपाईँको चाहिँ यो ठुला पातला भन्ने ठाउँमा यहाँ पनि एउटा चाहिँ पानीको मुहान छ, जो ढाकियानकोटको शिर भनिन्छ।
खरिगेर हजुर ठुला पातला हजुर पानी शिर हजुर
यहाँबाट बग्दै गरेको पानी सिस्ने खोला हुँदै गण्डकीतर्फ जान्छ, अनि यताबाट बग्ने पानी बाणगङ्गा हुँदै तपाईँको यो भारततिर जान्छ, विशेष गरेर चाहिँ बाणगङ्गालाई यसले चाहिँ भनिन्छ गङ्गा नदीतिर जान्छ।
गण्डकीतर्फ जान्छ, भारततिर जान्छ बाणगङ्गालाई।
र यो यसबाट पनि गङ्गा नदी पक्रिन्छ। र भनेपछि यसको तिनवटा विशेषता, समान दूरीमा तिनवटा पानीका मुहान छ यसको ट्याक्क भागमा, अनि समान दूरीमा तिनवटा चौर छ।
गङ्गा नदी पर्छ। हो हजुर हजुर हजुर
अनि र मैले बुझेको आस्था अनुसार पनि के बुझेको छु भने अलिकति पुरा पछि हामीले चाहिँ रिपोर्टमा ल्याउँछौँ त्यो अझै अग्रजहरूसँग पनि।
हजुर हजुर
र यस्तै देशमा आएर चाहिँ गोठालाहरू बस्दै गर्दाखेरि पानीको मुहान आसपासमा कोही नभएपछि अन्त्यमा गोठालाहरूले या ऋषिसँग हारउहार गरेर अन्त्यमा चाहिँ त्यहाँनिर चाहिँ पानी चाहिन्छ भनिसकेपछि मैले चाहिँ तिर हानिदिन्छु, त्यहाँबाट पानी आउँछ त्यहाँ खोज्थ्यो त भनेर चाहिँ भनिसकेपछि यो पछि गएर चाहिँ गोठालाहरूले खोसिन थाल्यो र खोसिन थालिसकेपछि त्यहाँबाट चाहिँ पानीको मुहान भेटियो भन्ने कुराको चाहिँ एउटा चाहिँ इतिहास त्यहाँबाट भेटिएको छ।
हजुर हजुर हो हजुर हजुर हजुर
अनि अर्को कुरा यहाँनिर चाहिँ दिउँसोको ठिक 12 बजे र रातिको ठिक 12 बजे यो चोरमा नआउनु।
हजुर हजुर
हामी मान्छे पनि त्यति बेला हामी मान्छे हुँदैनौँ, त्यति बेला हामी चाहिँ हिंस्रक एउटा जनावर हुन्छौँ, त्यति बेला हामी आक्रमण गर्छौँ।
हो
त्यति बेला बाघ बन्न सक्छौँ हामी, अथवा केही भालु बन्न सक्छौँ, अथवा केही हुन सक्छौँ।
आक्रमण जे बनेर पनि
हामी जे बनेर भए पनि हामी त्यति बेला आहार खान खोज्छौँ, त्यति बेला जे आउँछ त्यो चिज खान्छौँ।
त्यो चिज खान्छ हो,
हो, त्यो चाहिँ भन्नुभएको रहेछ।
त्यो चाहिँ भन्नुभएको रहेछ हो।
त्यो छ। र जस्तै यो हाम्रो रिपोर्टिङमा विभिन्न ठाउँमा पुग्छौँ नि हामीहरू, तपाईँ देखिसक्नु भएको छ। यो पर्यटनसँग गरिरहेको रिपोर्टिङलाई तपाईँ कसरी हेर्नु भएको छ?
हजुर हजुर। हामीले यो आँखाका दृष्टिले हामीले चाहिँ यहाँबाट चाहिँ टाढा टाढा हेर्न सकिने दृश्यहरू, त्यसपछि आएर पर्यटन प्रवर्धनका कुराहरूलाई तिनवटा चारवटा ठाउँलाई जोड्दै गर्दा यो पाणिनीकै एउटा चाहिँ मलाई लाग्छ यो तप्को हो, यो पाणिनीकै प्रमुख पर्यटन क्षेत्रको एउटा पूर्वाधार हो।
हजुर।
यो पूर्वाधार चाहिँ पछाडि परेको कुरा के रहेछ भने अलिकति अवलोकनको कमी हो कि जस्तो पनि मलाई लाग्यो।
हजुर।
आज मलाई तपाईँले यहाँसम्म ल्याएर यति दुई चारवटा कुराहरू गर्ने अवसर दिनुभएकोमा म एकदमै आभार प्रकट गर्दै र मेरा पुर्खाहरूले गर्दै गरेको जुन दृश्यलाई बताउन पाउँदा म एकदमै आभारी छु। र यो क्षेत्रलाई अगाडि बढाउने क्रममा कुन दृश्यबाट, कुन सिस्टमबाट, कुन तरिकाले जाँदा ठिक हुन्छ त्यसको लागि मेरो आफ्नो सधैँभरि जसरी आज तपाईँ हाम्रो सल्लाह केही थिएन, आखिर बिहान आएर यसरी जाम त्यहाँको यो भूमिका भन्दै गर्दा मलाई थाहा भएको कुरा यो बताउन पाउँदा र तपाईँहरूसित सँगै आएर एउटा चाहिँ मिडियामा चाहिँ प्रसारित गरिदिन्छौँ हामी, यसको विकास गरौँ भन्दा तपाईँप्रति एकदमै म एकदमै आभारी छु।
हजुर। हजुर। हजुर।
तर यो ठाउँमा धेरै अगाडिका मान्छेहरू हुनुहुन्थ्यो होला, ठुल्ठुला अग्रजहरू हुनुहुन्थ्यो होला, मन्त्रीहरू हुनुहुन्थ्यो होला, तर आखिर यो ठाउँलाई आज यो ठाउँलाई विकास गर्नुपर्छ।
हजुर।
यो एउटा पाणिनीको पूर्वाधार हो, यो एउटा पूर्वाधार मध्येको पनि अझै सत्यकालीन पूर्वाधार हो। यहाँका ऋषिहरूले चाहिँ तपस्या गरेका ठाउँहरूलाई आज चाहिँ अँगाल्दै कस्तो छ के छ तिनको रिपोर्टिङ गरौँ भन्दै आउनुभयो।
हजुर।
म एकदमै मेरो आत्मादेखि यहाँलाई सम्मान गर्दै, यहाँ दुईजनालाई सम्मान गर्दै यति कुरा बताउन पाउँदा अत्यन्तै खुसी छु।
हजुर।
र यसको लागि यो विकासको लागि कसरी जाँदा ठिक हुन्छ, जे होस् यहाँसम्म तपाईँहरूको आँखा लागेर मलाई चाहिँ बोलाउनु भयो, यसमा चाहिँ अत्यन्तै खुसी छु म।
हजुर, धन्यवाद। जीवन सर के गर्नुहुन्छ, यहाँको ठाउँ कस्तो लाग्यो तपाईँको थोरै अनुभव गरिदिनु।
अनुभव चाहिँ अब ठिकै आइरहेछ।
राम्रो,
दर्शकहरू, हामीले यस सम्बन्धी विशेष रिपोर्ट यसभन्दा पछाडि ल्याउनेछौँ। अहिलेको रिपोर्टलाई यहाँनिर बन्दाउन चाहन्छौँ। लगातार समय दिनुभयो, तपाईँ दुईजनालाई धन्यवाद दिन चाहन्छु र म पनि बिदा हुन्छु। नमस्ते।
हजुरलाई धेरै धेरै नमस्ते।